यी हुन् काँडे लेखमा बन्दै गरेका घरहरू। प्युठानको ऐरावती गाउँपालिका वार्ड नम्बर 4 तिग्रा पातलमा गत वर्ष 28 घर विस्थापित हुने गरी जमिन भासियो। बस्ती नै त्रासमय भएपछि पालिकाले काँडे लेखमा बस्ती स्थानान्तरणका लागि घरबास बनाउन थालेको हो। वर्षायाम सुरु हुन लाग्दासम्म ठेकेदारले काम सम्पन्न नगर्दा स्थानीयहरू चिन्तित भएका छन्।
पालिकाले त अब तपाईँको माथिबाट चाहिँ ऊ पास नभएर भन्छ, अस्ति नै पुरा जनता गएको अब गएर अब काम अगाडि बढाएको छ। तपाईँको लास्ट चैतको लास्ट आउँछ भनेको अहिलेसम्म खै अत्तो पत्तो छैन।
पहिलो किस्तामा केही काम भए तापनि पालिकाले दोस्रो किस्ता रोकिदिँदा ठेकदारले काम नगरेको स्थानीयको भनाइ छ।
सरकारले पैसा हाल्दैनन्, ठेकदारले के गरेर गर्ने? अस्ति अब हामीले अब ठेकदारले काम रोक्न लाएर एक घर बराबर कोहीले 15,000 कोहीले 20,000 ऋण गरेर चाहिँ ठेकदारले पैसा हालिदिएर काम चालु गर्यो।
यहाँको अवस्था के छ भनेर हामी त्यहाँ पुगेका थियौँ र त्यहाँका केही स्थानीयसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। उहाँहरूको पहल कदमीको लागि सबैजनाले यो भिडियो सेयर गरी सरकारवाला समक्ष पुर्याइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। सुनौ स्थानीय के भन्नुहुन्छ। प्युठानको ऐरावती गाउँपालिका 4 तिग्रा पातलमा जमिन भाँसिसकेपछि यो ठाउँमा लिएर यहाँ घरहरू निर्माण भइरहेको छ। केही घरहरू निर्माण भइरहेको कुरा तपाईँहरूलाई म देखाउन चाहन्छु। ऐरावती गाउँपालिकाका हाम्रा एकजना नेता हुनुहुन्छ, उहाँले यसको बारेमा थोरै बताउनुहुन्छ। सर, यसको बारेमा थोरै बताइदिनु त।
यो ऐरावती गाउँपालिका 4 तिग्रा पातलमा बस्ती 81 भाँसिसके पछाडि 27-28 घर करिब उहाँहरू विस्थापित हुनुभएको थियो। उहाँहरूको निकै मेहनत निकै सङ्घर्षपछि मात्र यो उहाँहरू पुनर्वासको निम्ति सफल हुनुभएको छ। राज्यले चाहिँ बनाइदिइराखेको छ दुई कोठी घर, करिब 28जनाको घर परिवार बस्ने गरिकन 28 घर परिवारलाई पुनर्वास गराएको छ यो ठाउँमा।
मगर भूपबहादुर आले मगर।
तपाईँको नाम चाहिँ? यो तपाईँहरूले यहाँ पुनर्वास भनेर यो ठाउँको नामलाई के भन्छ? यहाँ घाँडे लेक भन्छ।
यसलाई घाँडे लेख भन्छ। हजुर,
यहाँ कति घरहरू निर्माण भइरहेछन् अहिले?
यहाँ टोटल 18वटा
तपाईँहरूको घर अझै सिद्धिया रहन्छ है?
सिद्धिएन, अझ किस्तै हालिदिएन। अस्ति पालिका गयो, पालिका पनि हाल्दैन, के अरे यो लास्ट भने अहिलेसम्म लास्ट भइसक्यो, खोइ हालेकै छैन अहिले।
पहिलो किस्ता पाइसक्नु भएको हो?
हजुर, त्यो 50,000 हालिदिएको छ र यति काम भयो।
ए, टोटल तपाईँहरूले पाउनु पर्ने कति हो?
अझ 4 लाख।
4 लाख हो। ए भनेपछि यहाँ अहिले टोटल कति घर निर्माण भइरहन्?
अहिले 18वटा पुरा डिबिसी त गरिसक्यो।
18।
यो बनेको अहिले 8-9वटा बनिसकेको छ, अरू मुनि तल छ, तल्लो लाइन पनि छ, त्यहाँ
ए, तल्लो लाइनमा पनि हो? ए,
पानी टार्ने व्यवस्था के गर्नु?
तल डिबिसी मात्रै।
तपाईँहरूको चाहिँ तल कति घर जति विस्थापित हुनुभएको थियो?
हामी टोटल 27 घर हो। अब अरू नेपालतिर गयो 2-3 घर, 3 घर 4 घर जति, 4 घरको आएकै छैन, एक किस्ता नि आएन।
हजुर। ए, भनेपछि पहिलो किस्ता आएर
हजुर, 18,000 घरको चाहिँ पहिलो किस्ता आयो, 4 घरको आएन।
अब यसलाई ढलान गर्ने हो के हो?
होइन, उब्र टिन लाउने यति हो यसको काम यति हो।
टिन लाउने हो? ए,
अब उब्र टिन लाउने।
अब कति पर्सेन्ट जति भ्याइयो त काम?
हाम्रो त लगभग 90% त भ्याइसक्यो हाम्रो त, अरूको त छैन। अब तपाईँको त्यही मुनि डिबिसी मात्रै गरेको छ।
अहिले कहाँ बस्नु भएको तपाईँहरू?
हामी तल गाउँ बस्छौँ।
ए, हुइँचो बस्नु भएको?
हजुर, अहिले
ए, अब यो निर्माणको चरणमा रहेछ होइन?
हजुर।
के भन्न चाहनुहुन्छ त तपाईँले?
हामी त अब जति सक्यो सरकारले अब चाँडो पैसा हालिदिए, चाँडो निर्माण भयो भने त अब असार 7 गतेसम्म डेट छ सम्झौता पेपरमा। अब सरकारले पैसा हाल्दैनन्, ठेकदारले के गरेर गर्ने? अस्ति अब हामीले अब ठेकदारले काम रोक्न लाएर एक घर बराबर कोहीले 15,000 कोहीले 20,000 ऋण गरेर चाहिँ ठेकदारले पैसा हालिदिएर काम चालु गर्यो।
ए, भनेपछि किस्ता नपाइसकेपछि तपाईँहरूले आफूले पैसा दिनुभयो ठेकेदारलाई।
हजुर हजुर, ऋण गरेर भए पनि अब दिनु पऱ्यो ठेकदारले त, अब सामान दिएन, त्यही भएर अब पालिकाले त अब तपाईँको माथिबाट चाहिँ ऊ पास नभएर भन्छ, अस्ति नै पुरा जनता गएको अब गएर अब काम अगाडि बढाएको छ।
पालिकाले के भन्छ त?
तपाईँको लास्ट चैतको लास्ट आउँछ भनेको अहिलेसम्म खै अत्तो पत्तो छैन।
अब फेरि अब वर्षाको सिजन पनि लाग्न लागिसक्यो, अब वैशाख पनि लाग्न लागिसक्यो, यसमा चाहिँ फेरि पानी आयो भने समस्या होला।
हजुर, यो किस्ता हाल्दैछ 2 लाख हालिदिने भने हो कि अब 2 लाख प्रत्येक घरलाई 2 लाख हालिदिने, त्यहाँबाट घर पुरा सिद्धि भयो लास्टमा 1.5 लाख हालिदिने भने अब अहिलेसम्म अत्तो पत्तो छैन।
हजुर।
जनतालाई दुःख दिएको त्यही छ।
अहिलेसम्म यहीको लागि पालिकामा कतिपटक जानुभयो तपाईँ?
पहिला त दुईचोटि गएँ, के अरे जुन उसलाई यहाँ गाउँको अलिक जान्ने बुझ्ने पढाइ लेखाइ मान्छेलाई पठाइयो क्या, पछि चाहिँ अब सबै जनता गयो नभएपछि त्यो।
ए, ल हुन्छ, धन्यवाद।
हजुर।